हाम्रो यस भाले पार्टीको उम्मेदवार सौरभ सिग्देल आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
जय नेपाल सबैजनालाई। म यस भाले पार्टीको यो पालिको हुन गइरहेको नेता हो र तपाईँहरूको लागि एकदमै गर्वको कुरा हो, किनकि म नेता भयो भने तपाईँहरूको घर घरमा पिच रोड ल्याइदिनेछु, तपाईँहरूलाई सफा पानीको ट्याङ्की हालिदिनेछु र तपाईँहरूलाई फ्रीमा शिक्षा पनि दिनेछु। साथी हो, भोट केमा?
भालेमा, भालेमा।
भोट।
सबै पार्टी कस्तो होस्, सबै पार्टी कस्तो होस्, सबै पार्टी कस्तो होस्, कस्तो होस्,
सबै पार्टी कस्तो होस्?
पोथी पार्टी जस्तो होस्।
हाम्रो यस पोथी पार्टीलाई जति सक्दो भोट हालेर जिताइदिनु होला। हाम्रो यस पोथी पार्टीको उम्मेदवार अन्सु सुवेदीलाई जोरदार तालीले स्वागत गरौँ।
म यस पोथी पार्टीको हुन गइरहेको नेता, मलाई सक्दोसम्म भोट हालिदिनु होला। मलाई सक्दोसम्म भोट हालिदिनु भयो भने म तपाईँहरूको सामु स्वास्थ्य निशुल्क गराइदिनेछु, बेरोजगारलाई रोजगार दिनेछु, वृद्ध भत्ता बढाइदिनेछु। साथीहरू, भोट केमा?
पोथीमा, पोथीमा।
भोट केमा?
मामा घर नि जानु छ। मम्मी यता आउनु त।
तिमीलाई जतिखेर मम्मी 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 बाहेक केही जान्दैनौ? जतिखेर नयाँ लुगा लायो हिँडो बसो। यतिखेर मेरो छोरा भएको भए मलाई पैसा ल्याएर कमाइदिन्थ्यो। म गएर काम गरेर आएर पैसा कमाउनु पर्छ। तिमीलाई अझै पनि मम्मी यता आउनु।
जहिले छोरा छोरी मात्रै गर्नुहुन्छ।
मेरो त कुलको नाशै हुने भएछ। म बुढीलाई त कस्तो भाग्य रहेछ, मेरो बुढोले पनि तीमाथि बिहे गरेर अर्कै बुढी लिएर।
कति च्वाक च्वाक मैयाहरू यार, मैया हो यसो चटपटे हामीलाई पनि देऊ न, छिटो खायो भने माया पर्छ क्या लाठी हो।
ए यो जडियाहरू दिउँसै केटी जिस्काउन आउँदैछ हौ बाटो हुँदै। ओइ केटी हो हिँडै।
ए केटी जिस्काउन आएको होइन क्या मैया, अलिकति खाइदेऊ न मैया, अलिकति खाइदेऊ न। पकाउन भ्याउँछु नि, आफै गएर भात पका। तेरो यहाँ म अफिस जान ढिलो भइसक्यो, म हिँडेको।
जेसुकै गर्नु बाउ पनि उस्तै छोरी पनि उस्तै। यहाँ आइज दिपु, के गर्दैछस्? मोबाइलै चलाएर बसेकी होली।
कति बोलाउँदिरहेछिन हौ सुड्डीले। ओ मम्मी सरी।
यहाँले खुट्टा ढोक्छु बरु।
पर्दैन, अहिलेको जमाना कहाँदेखि कहाँ पुगिसक्यो, अझै खुट्टा ढोक्छु भन्नुहुन्छ। बरु भन्दा भन्नु किन बोलाउनु भयो?
किन बोलाउनु नि, गएर भात पकाउनु पर्दैन, स्कुल जानु पर्दैन तैँले?
म जहिले जहिले भात सब्जी पकाउन सक्दिनँ, आज अर्डर गर्दा पनि त हुन्छ नि।
कहिले चाहिँ पकाएको छेस् र तैँले? हिजो पनि अर्डर गरेँ कि आज पनि अर्डर गर्छस्? तेरो बाउले कमाइदिएको छ पैसा यहाँ।
बाउले त कमाइदिएको छ त। हेरौँ घरको भात खाएर कस्ती हुनु भइसक्यो, म जस्ती हुनु नि।
त धेरै मम्मीसँग मुखमुखी लाग्छेस्, मम्मीसँग मुखमुखी लाग्छेस्, फटा भक्की त धेरै आमालाई टाउकोमा नटेक्ने भन्दै रहेछु मैले।
भरे पक्नु न, ड्याडी आउन दिनु, जम्मै पोल्लाइदिन्छु। अहिले म त्यत्तिकै खानै नखाई स्कुल जान्छु।
जा न जा, बाउलाई सुनाउनदेखि बाहेक के जानेकी छेस् र तैँले?
त्यति भए पनि जानेको त छु त। घरमै मात्रै बसिराख्नु आइज, बरु एकछिन बसौँ, म बसेर गफ गरौँ।
आउनु ल।
पखेन? ल ल बसौँ हौ एकछिन। हेर न त्यो पल्लो घरको फुलमायाकी छोरी कति साह्रो बिग्रेकी नि, छोटो छोटो कपडा लगाएर जतिखेर।